नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
राष्ट्रिय मानवाधिकार आयोगले पाल्पाको रामपुरमा स्थानीय तहमा विवाद समाधान र मानवाधिकार सम्बन्धी 2 दिने अभिमुखीकरण तालिम प्रदान गरेको छ। सबैका लागि घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार नाराका साथ आयोगले जिल्लाको निस्ती, पूर्व खोला, रम्बा गाउँपालिका र रामपुर नगरपालिकाका प्रमुख, उपप्रमुख, न्यायिक समितिका पदाधिकारीहरू र वडाध्यक्षहरूलाई तालिम दिएको हो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अशिक्षालाई समाप्त पार्न कुनै पनि बालबालिकालाई शिक्षाको पहुँचबाट बाहिर राख्न नहुने बताएका छन्। कल्याणपुर नगरपालिकाको रामदुलारी माध्यमिक विद्यालयमा विद्यार्थी भर्ना अभियानको उद्घाटन गर्दै मुख्यमन्त्री राउतले बालबालिकालाई विद्यालयसम्म पुर्याउने नीति अनुरूप कल्याणपुर नगरपालिकाका 15 बालबालिकाको अभिभावकत्व ग्रहण गरेको जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कल्याणपुर नगरपालिका 11 का भोगेन्द्र मल्लिकका छोरा पवन र दिनेश मण्डल खद्वैकी छोरी रूपाको अभिभावकत्व ग्रहण गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विनोद महराका छोरा राहुलको अभिभावकत्व ग्रहण गरे। मुख्यमन्त्री राउतले लालबाबु मण्डलका छोरा सोनुको, सिराहाका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले इन्द्र मल्लिककी छोरी मनिषाको, केन्द्रीय बाल कल्याण समितिका अध्यक्ष तारा धितालले आर्यन शाह, प्रिन्स गोस्वामी, सिमाङ्गी शाह, अंशु यादव, अमृता कुमारी मण्डल, कृष्ण कुमार मण्डल, सुशान्त यादव, सकिल अन्सारी, रविन्द्र कुमार मण्डल र करिना ठाकुरको अभिभावकत्व लिने घोषणा गरेका छन्।
म्याग्दी सदरमुकाम बेनीको कालीपुलदेखि पर्वतको जलजला गाउँपालिकाको मल्ला जोड्ने रेलिङसहित पदमार्ग निर्माण गरिएको छ। पदमार्ग निर्माणपछि स्थानीयवासीलाई आवत जावत गर्न सहज भएको छ। विकास नेपाल बेल्जियमको आर्थिक सहयोगमा मल्लाजको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल भगवती कोत मन्दिरसम्म करिब 2 किलोमिटर लामो पदमार्ग निर्माण गरिएको हो। 86,09,000 रुपियाँको लागतमा पक्की पदमार्ग निर्माणपछि बेनी बजारका साथै बगरफाँट बारी बेनी, जलजला गाउँपालिकाको बाँस खर्क, मल्लाज, लेकफाँट, नागीका बासिन्दालाई आवत जावत गर्न सहज भएको छ। यसअघि भिरको साँगुरो बाटोमा जोखिम मोलेर आवत जावत गर्दै आएका स्थानीयवासीले अहिले सुरक्षित रूपमा हिँडुल गर्न पाएका छन्। पदमार्ग पर्यटन प्रवर्धनका लागि उपयोगी हुने विश्वास गरिएको छ।
नेपाल प्रेस युनियन रूपन्देहीले कतिपय विधेयकहरू पत्रकारलाई बाँध्ने गरी आएको भन्दै त्यसलाई फिर्ता गर्न प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएको छ। मन्त्री परिषदबाट पारित भई संसदमा पेश भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक, संसदमा विचाराधीन विज्ञापन नियमन गर्न बनेको विधेयक, सूचना प्रविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको युनियनले आपत्ति जनाएको छ। आम सञ्चार विधेयक सहित अन्य विधेयकमा गरिएको जरिवाना तथा क्षतिपूर्ति सम्बन्धीको व्यवस्थाले नेपालको स्वतन्त्र पत्रकारिताको घाँटी थिच्ने र पत्रकारितालाई घुमाउरो किसिमले निरुत्साहित गर्न खोजेको भन्दै त्यसलाई फिर्ता गर्न युनियनले माग गरेको हो। नेपाल प्रेस युनियन रूपन्देही शाखाका सभापति रेखा भूषालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलमा कार्यसमितिका पदाधिकारी लगायतको सहभागिता थियो।
नेपालगञ्ज उपमहानगरपालिका 4 मा स्थापना गरिएका 2 पानी उद्योग बन्द गरिएको छ। विगत 8 वर्षदेखि सञ्चालित वाइके ड्रिङ्किङ वाटर उद्योग र new Sagarmatha drinking water private लिमिटेडले deep boring प्रणाली मार्फत उद्योग सञ्चालन गर्दै आएका थिए। ती उद्योगका कारण गत फाल्गुनदेखि धारामा पानी आउन छोडेपछि स्थानीयवासीले विरोध गर्दै आएका थिए। धारामा पानी नआएपछि नुहाउन र शौच गर्न समस्या भएको थियो। स्थानीयवासीको माग अनुसार जिल्ला प्रशासन कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, जिल्ला खानेपानी संस्थान, जिल्ला घरेलु उद्योग, वडा प्रहरी कार्यालयको रोहबरमा ती उद्योग बन्द गरिएको हो।
रामेछापको खाडादेवी गाउँपालिका 3 भिरपानीका 2 टोललाई पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिएको छ। भिरपानीमा एक कार्यक्रमको आयोजना गरी साबिकको भिरपानी गाविस 3 र 7लाई पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिएको हो। वडा नम्बर 3 का वडाध्यक्ष पुष्कर कुमार कार्कीको अध्यक्षतामा तथा जिल्ला समन्वय समितिका प्रमुख प्रेमबहादुर खड्काको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष मखमली श्रेष्ठ, सबल परियोजनाका वरिष्ठ जिल्ला कार्यक्रम संयोजक दिलबहादुर नेपाली, पहाडी समाज कल्याण केन्द्र दोरम्बाका अध्यक्ष रत्नप्रसाद कणेल लगायतले सरसफाई र यसको महत्त्वको बारेमा जानकारी दिएका थिए। सो कार्यक्रममा सुनकोशी नदी किनारका गाउँपालिका, वडा कार्यालय र सबल परियोजनाको सहयोगमा निर्माण गरिएको तटबन्ध निर्माण बापतको 81,000 रुपैयाँ सबल परियोजनाले उपभोक्तालाई हस्तान्तरण गरेको थियो। तटबन्ध निर्माणका लागि गाउँपालिका र वडा कार्यालयले तारजाली उपलब्ध गराएका थिए।
चितवन सहित 15 जिल्लामा आजदेखि राष्ट्रिय परिचय पत्र वितरणको प्रक्रिया सुरु हुने भएको छ। परिचय पत्र वितरणका लागि प्रक्रियामा आएका नागरिकलाई 15 दिन लाग्नेछ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आयोजनामा सौराहामा विभिन्न संघ संस्थाका प्रतिनिधिसँग अन्तर्क्रिया गरिएको छ। कार्यक्रममा परिचय पत्र वितरणका पूर्व तयारी तथा वितरणका विषयमा सरकारवालासँग छलफल गरिएको थियो। सो अवसरमा विभागका महानिर्देशक दीपक काफ्लेले कार्यपत्र प्रस्तुत गर्दै परिचय पत्रका विषयमा बारम्बार सोधिने प्रश्न, विभागले परिचय पत्र वितरणका क्रममा गरेका तयारी, भावी कार्यक्रम लगायतका विषयमा प्रकाश पारेका थिए। कार्यक्रममा स्थानीय तहका प्रमुख, उपप्रमुख, ज्येष्ठ नागरिक, विभिन्न संघ संस्थाका प्रतिनिधि, पत्रकार महासंघका प्रतिनिधि, होटल व्यवसायी, पर्यटन व्यवसायी लगायतको सहभागिता थियो। विभागका निर्देशक जनकराज भट्टले झापा, सङ्खुवासभा, सप्तरी, महोत्तरी, ललितपुर, चितवन, रसुवा, तनहुँ, स्याङ्जा, गुल्मी, कपिलवस्तु, सल्यान, जुम्ला, अछाम र कञ्चनपुरमा कार्यक्रम सुरु गर्न लागि हो।
राष्ट्रिय सूचना आयोगका आयुक्त किरण कुमार पोखरेलले सूचनाको अधिकार नै लोकतन्त्रको जग भएको बताएका छन्। सूचना आयोगले सदरमुकाम मन्थलीमा आयोजना गरेको सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रममा पोखरेलले संघीय लोकतान्त्रिक गणतन्त्र टिक्ने कि नटिक्ने भन्ने कुरा सूचनाको हकसँग जोडिने बताए। नागरिकको सर्वोच्चता स्वीकार गरी शासन व्यवस्थामा नागरिक सहभागिता बढाउने हो भने नागरिकको सूचनाको अधिकारलाई सुनिश्चित गर्नुपर्ने उनको भनाइ थियो। पत्रकारिता पेसालाई पूजनीय बनाउन आयुक्त पोखरेलले आग्रह गरे। हचुवाको भरमा समाचार लेख्दा पत्रकारिता क्षेत्र आलोचित भएकाले कम्तीमा अपराध, सार्वजनिक खरिद, भ्रष्टाचार र अनुसन्धानमूलक समाचार लेख्दा सूचनाको हक सम्बन्धी कानूनको प्रयोग गर्नुपर्नेमा उनले जोड दिए। कार्यक्रममा सूचना आयोगका सचिव मणिराम ओझा, रामेछापका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी लगायतले सूचनाको हक सम्बन्धी ऐन र यसको प्रयोगको अवस्थाका बारेमा आफ्नो धारणा राखेका थिए। कार्यक्रममा नागरिक समाजका अगुवा र पत्रकारले सूचनामा पहुँच नभएको गुनासो गरेका थिए भने सूचना अधिकारी एवं कार्यालय प्रमुखहरूले सूचनाको हक सम्बन्धी ऐनको प्रयोगको अभ्यास भइरहेको समेत बताएका थिए।
पछिल्लो समय सिन्धुलीको बीपी राजमार्गमा निजी तथा सार्वजनिक यातायातका सवारी साधनको चाप बढ्दै गएको छ। सवारी साधनको चाप बढ्दै गएपछि दुर्घटनामा समेत वृद्धि भएको छ। साँघुरो बीपी राजमार्गमा दैनिक 5000 देखि 7000 सम्म सवारी साधन गुड्दछन्। सदरमुकाम सिन्धुली माडी लगायतका ठाउँमा सडक क्षेत्र असुरक्षित बन्दै गएको छ। बीपी राजमार्गमा चालु आर्थिक वर्षमा 204 साना तथा ठूला सवारी साधन र मोटरसाइकल दुर्घटना हुँदा 16 जनाको ज्यान गएको छ। बीपी राजमार्ग भएर बनेपा सिन्धुली हुँदै उदयपुर, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, इलाम लगायत ठाउँ पुग्न सकिन्छ। यस्तै पूर्वी पहाडी जिल्ला रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु लगायत जिल्ला पुग्नका लागि समेत बीपी राजमार्ग प्रयोग गरिँदै आएको छ। बीपी राजमार्गलाई फराकिलो बनाउन सरकारवाला निकायलाई पटक पटक आग्रह गरिँदै आएको छ।
EGRP पढाइ उत्सव धनकुटा नगरपालिका 3 स्थित भाषा माध्यमिक विद्यालयमा विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको पढाइ उत्सव तथा मेलामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको हो। उक्त उत्सवमा पढाइ शिविर अनुगमन, पढाइ प्रतियोगिता, बाल उद्यान प्रतियोगिताका विजयलाई पुरस्कार वितरण लगायत कार्यक्रम गरिएको प्रधानाध्यापक गोविन्द राईले बताए। आजको आवश्यकता गुणस्तरीय शिक्षा, हाम्रो अठोट तपाईँको साथ, हाम्रो भाषा राम्रो भाषा नाराका साथ आयोजना गरिएको सो उत्सव नमुना योग्य बनेको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले बताए। यस्ता खाले कार्यक्रमहरूले बालबालिकाको पढाइमा सुधार ल्याउनुका साथै आगामी दिनमा असल नागरिक उत्पादनमा सहयोग पुग्ने उनले बताए। पढाइ शिविर कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा शाखा प्रमुख धनकुटा नगरपालिका धनकुटा, EGRP उपसमिति संयोजक, भाषा मावि एवं भाषा मावि शिक्षक अभिभावक संघका अध्यक्ष त्रिभुवन कार्की, वडाध्यक्ष विकास घिमिरे, हुसाडेक नेपाल धनकुटाका EAGRP कार्यक्रम अधिकृत गोकुल घिमिरे लगायतको उपस्थिति रहेको थियो।
रंगेली नगरपालिका 7 स्थित माउन्ट मकालु स्कुलमा इलाका प्रहरी कार्यालय रंगेलीले विद्यालयका छात्र छात्रालाई महिला हिंसा, साइबरका घटना र दाइजो प्रथा लगायतका कारण हुने हिंसाबाट बच्ने बारे प्रशिक्षण दिएको छ। प्रशिक्षण कार्यक्रममा सो विद्यालयका कक्षा 8, 9 र 10 का छात्र छात्रालाई प्रहरी निरीक्षक नीलकण्ठ पराजुलीले विभिन्न घटनाबाट जोगिने उपायबारे जानकारी गराएका थिए। कार्यक्रममा विद्यालयका प्रिन्सिपल भक्तराज सुब्बा, विद्यालयका शिक्षक लगायतको सहभागिता रहेको थियो।
कपिलवस्तु नगरपालिका 2 को आयोजनामा महिलाको जीविकोपार्जन सुधार गर्नका लागि आयोजना गरिएको 2 महिने सिलाइ कटाई तालिम सम्पन्न भएको छ। वडा नम्बर 2 को आर्थिक सहयोगमा उक्त वडाका 80 महिलालाई सिलाइ कटाई तालिम प्रदान गरिएको वडा सचिव रोशन गिरीले बताए। कार्यक्रमको समापनमा वडाध्यक्ष रामभजन कलवारले तालिमका सहभागीलाई स्वरोजगार बन्नेतर्फ अघि बढ्न आग्रह गरे। उनले थप सहयोग गर्नका लागि वडा कार्यालय प्रतिबद्ध रहेको बताए। सो अवसरमा वडाध्यक्ष कलवारले आगामी आर्थिक वर्षको वडाका अन्य महिलालाई विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गरिने बताए। कार्यक्रममा वडा सदस्यहरू सविता घिमिरे, दुर्गेश पाण्डे, स्थानीय समाजसेवी गम्मा रैदास, गौतम बुद्ध आधारभूत विद्यालयका प्रधानाध्यापक सुजता सुवाल, सहजकर्ता भोजराज अर्याल लगायतको उपस्थिति रहेको थियो।
पर्वतमा आयोजना गर्न लागि विराट गुप्तेश्वर कोटी होम महायज्ञ धार्मिक मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। आजदेखि जेठ 11 गतेसम्म हुने सो महायज्ञका लागि मञ्च तथा महायज्ञ स्थल व्यवस्थापन, तुलादान गर्ने स्थान लगायत तयारी पूरा भएको छ। महायज्ञको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गर्नेछन्। कुस्मा नगरपालिका 5 गुप्तेश्वर परिसरमा महायज्ञको तयारी गरिएको छ। पत्रकार सम्मेलनमा कुस्मा नगरपालिकाका उपप्रमुख सीता काफ्ले लामिछानेले नगरको मात्र नभई पर्वत र यस आसपासका धार्मिक स्थलको प्रवर्धन तथा आन्तरिक पर्यटनलाई आकर्षित गर्न सफल हुने बताए। शिव पार्वतीको मूर्ति स्थापनाका लागि 1 लाख रुपैयाँ जम्मा गरेर संस्थापक बन्न 135 जनाले फारम भरिसकेका छन् भने केही बैंकमा रकम जम्मा गरेको संयोजक पृथ्वीनारायण शर्माले बताए।
आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा लैङ्गिक हिंसा निवारणका लागि न्यायिक समितिलाई क्षमता विकास सम्बन्धी तालिम प्रदान गरिएको छ। बेनी नगरपालिका र महिला तथा बालबालिका शाखा कार्यालयको समन्वयमा उक्त तालिम आयोजना गरिएको हो। पुरुष र महिलाबीच वैवाहिक सम्बन्ध मात्र नभएर आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा हुँदै आएको भेदभावलाई हटाउन महिलालाई शिक्षा, रोजगारी, सामाजिक तथा आर्थिक र पारिवारिक रूपमा आत्मनिर्भर बन्न आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले बताए। न्यायिक समितिलाई कानुनी अन्यलता भएको भन्दै बोल्न र नेतृत्व विकासको तालिम, आर्थिक, राजनैतिक, उद्योग, आर्थिक निर्भरता लगायतका क्षेत्रमा अग्रसर रहन उनले महिला जनप्रतिनिधिलाई आग्रह गरे। बेनी नगरपालिका न्यायिक समितिका सदस्य गौरी थापा मगरले झगडा, लेनदेन, जग्गा किचलोको कारण सम्बन्ध विच्छेदका घटनामा वृद्धि भएको बताइन्। उनले मेलमिलापको वातावरणका लागि इजलास कक्ष र सुरक्षा आवश्यक भएको बताइन्। नुवाकोटमा उपभोक्तालाई झुक्क्याउँदै म्याद गुज्रेका गुणस्तरहीन अखाद्य वस्तुहरू बेचबिखन हुने गरेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटको संयोजनमा भएको अनुगमनबाट उपभोक्ताको मानव स्वास्थ्यलाई नै गम्भीर असर पार्ने प्रकारका अखाद्य वस्तु ग्रामीण भेगमा बिक्री भएको तथ्य खुलेको हो। त्रिशुली ढुङ्गे लगायतका बजार क्षेत्रमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बनेको जिल्ला स्थित खाद्य तथा गुणस्तर कार्यालय, जिल्ला स्थित घरेलु तथा साना उद्योग विकास समिति, विदुर नगरपालिका कार्यालय, नुवाकोट उद्योग वाणिज्य संघ, उपभोक्ता हित संरक्षण मञ्च नुवाकोट सम्मिलित समितिले संयुक्त अनुगमन गरेको थियो। अनुगमनमा पेय पदार्थदेखि दाल, चामल, दुर्गन्धित मासुदेखि प्याकेजिङ भएका तयारी खाद्य वस्तुहरू गुणस्तरहीन भेटिएका छन्। त्रिशुली र ढुङ्गे बजारका 36वटा पसल मध्ये 8वटा पसलमा अखाद्य वस्तु भेटिएको हो। गुणस्तरहीन सामान बिक्री भइरहेको सूचनाका आधारमा अनुगमन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले बताए।
नेपाल कम्युनिस्ट पार्टी नेकपा कास्कीका 155 जिल्ला सदस्यले शपथ लिएका छन्। शपथ लिनेहरूमा साबिक नेकपा एमालेका 88 र माओवादी केन्द्रका 67 जना रहेका छन्। उनीहरूलाई पार्टीका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज एवं मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शपथ गराएका हुन्। शपथ ग्रहण कार्यक्रममा मुख्यमन्त्री गुरुङले नेकपाको अन्तिम लक्ष्य समाजवादसम्म पुग्ने भए पनि त्यसका लागि अहिले हतारो गर्न नहुनेमा जोड दिए। गुरुङले विगतमा कम्युनिस्ट आन्दोलन आफैभित्रको गलत प्रवृत्ति र अभ्यासको कारणबाट कमजोर भएको स्वीकार टिप्पणी गर्दै अवसरवाद, उग्र वामपन्थ र दक्षिणपन्थका विरुद्ध निर्मम भएर लाग्नुपर्ने भनाइराखे। दुई पार्टी एकतापछि लामो समय पार्टी अन्यलमा रहेको बताउँदै उहाँले अहिले बिस्तारै पार्टीले गति लिन थालेकाले पार्टी सदस्यहरूले शपथको मर्म अनुसार मार्क्सवादी विचारको अनुसरण गर्दै जनताको लागि काम गर्न आग्रह गरे।
नेपालगञ्ज विमानस्थल अन्तर्गत भौतिक निर्माण गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण थालिएको छ। त्यसका लागि नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको सुरक्षा मापदण्ड बनाउने गरी प्रमाणपत्र दिएको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले एरोडन सेफ्टी प्रमाणपत्र हस्तान्तरण गरेसँगै नेपालगञ्ज विमानस्थलको सबै पूर्वाधार अन्तर्राष्ट्रिय सुरक्षा मापदण्ड अनुसार बन्ने भएका हुन्। विमानस्थल सुरक्षा मापदण्डको प्रमाणपत्र पाएसँगै आइकाओको सुरक्षा मापदण्ड अनुसारको बनाउने प्रक्रिया सुरु भएको हो। उनले नेपालगञ्ज विमानस्थलले 2 वर्षभित्र तोकिएको मापदण्ड पूरा गरिसक्नुपर्ने बताए। एरोडन सेफ्टीका लागि 125 मापदण्ड तोकिएकोमा नेपालगञ्ज विमानस्थलले 25 मापदण्ड पूरा गरेको र अरू पूरा गर्ने प्रक्रियामा गएकाले प्रमाणपत्र दिएको नागरिक उड्डयन प्राधिकरणका निर्देशक सुनिल भट्टराईले बताए। उनले 6-6 महिनामा परीक्षण गर्दै जाने बताए। नेपालगञ्ज विमानस्थललाई आइकाओको सुरक्षा मापदण्ड अनुसारको बनाउन रात दिन खटेर लागि पर्ने नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जका प्रमुख प्रेमचन्द्र ठाकुरले बताए।
गएको फागुन 5 गते राति पर्वतको मोदीबेडी दिव्यधामको नृसिंह मन्दिरबाट चोरी गरी बरामद गरिएका शालिग्राम शिला विधिपूर्वक भित्राइएको छ। चोरी भएका शिला भेटिएपछि क्षमा पूजा गरी पुनः मन्दिरमा प्राण प्रतिष्ठा गरेर भित्राइएको हो। जिल्ला प्रहरी कार्यालय पर्वतले कुस्मा नगरपालिका 5 मोदीबेडी स्थित नृसिंह मन्दिरबाट चोरी भएका शिलासहित चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको थियो। बरामद भएका शालिग्राम शिलाहरू पर्वत जिल्ला अदालतमा बुझाइएको थियो। अदालतमा बुझाइएका शिलाहरू सोमबार विधिपूर्वक मोदीबेडी दिव्यधाम भित्राइएको मोदीबेडी दिव्यधामका सरोकारवाला स्थानीय सुरेश विशीले बताए। बरामद भएका शिलाहरूलाई मोदीबेडी दिव्यधाम भित्राउनु पूर्व मन्दिर बनाएर विधिपूर्वक पूजाआजा गरी सदरमुकाम कुस्मा बजार परिक्रमा सहित भजन कीर्तन गरेर दिव्यधाम भित्राइएको हो।
नेपाल शिक्षक संघ दैलेखले आफ्नो 30औं स्थापना दिवसको अवसरमा पञ्चकोशी वेद विद्याश्रम धार्मिक विद्यालयलाई खाद्यान्न दान गरेको छ। दुल्लु नगरपालिका वडा नम्बर 10 नाभी स्थानमा सञ्चालन गरिएको वेद विद्याश्रममै पुगेर संघले 1251 किलो खाद्यान्न चामल, दाल, तेल, तरकारी लगायतका खाद्यान्न सामग्री वितरण गरेको हो। सो धार्मिक विद्यालयमा 18 जना विद्यार्थी अध्ययनरत छन्। नाभिस्थानको आश्रममै बसेर गुरुकुल पाठ्यक्रम अनुसार अध्ययन गरिरहेका विद्यार्थीहरूलाई खाद्यान्नको अभाव रहेको थियो। दुल्लु नगरपालिकाले 2073 सालमा स्थापना गरे पनि आश्रममै बसेर अध्यापन गराउँदै आएका गुरु र चेलाहरूलाई हालका दिनहरूमा खाद्यान्नको अभाव रहेकोले अन्य दाताहरूलाई पनि सहयोग गर्न आश्रमका गुरु आग्रह गर्दछन्।
भूकम्प पुनर्निर्माण प्राधिकरण अर्घाखाँची शाखाको आयोजनामा निजी आवासको गुनासो सम्बन्धी अन्तर्क्रिया सदरमुकाम सन्धिखर्कमा सम्पन्न भएको छ। कार्यक्रमका वक्ताहरूले सरकारी नीति नियम अनुसार घर बनाउँदा बढी झन्झट भएको बताए। जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्मा, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, भूमिका स्थान नगरपालिका नगर प्रमुख रेशम थापा, उपप्रमुख ठाकुर कुमार विक, मालारानी गाउँपालिकाका उपाध्यक्ष प्रमिला छेत्री, प्राधिकरणका उपसचिव शङ्कर हरि आचार्य, निमित्त प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलबासे, प्रहरी नायब उपरीक्षक नवराज मल्ल, कार्यान्वयन एकाइ प्रमुख बलराम मिश्र लगायतले आफ्नो धारणा राखेका थिए। पुनर्निर्माण प्राधिकरणका सहसचिव मुकुन्द प्रसाद निरौलाको अध्यक्षतामा भएको सो कार्यक्रम सञ्चालन लेखा अधिकृत ठाकुर प्रसाद श्रेष्ठले गरेका थिए।
दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले रुकुम पूर्वको पुथाउत्तर गंगा गाउँपालिका 8 रिवाङ चौर स्थित जाङ स्वास्थ्य चौकीले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको आर्थिक सहयोग, पुथाउत्तर गंगा गाउँपालिकाको आयोजना र रुकुमेली सामुदायिक अस्पतालको प्राविधिक सहयोगमा उक्त 2 दिने स्वास्थ्य शिविर सम्पन्न भएको हो। यहाँका सिस्ने, जाङ, प्वाङ, चारगाउँ लगायत ठाउँका बासिन्दालाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष ओम कुमारी शाही मल्लले बताइन्।
अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने गरी संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक र संसदमा प्रस्तुत गर्ने तयारीमा रहेको आम सञ्चार विधेयकको मस्यौदाप्रति नेपाल प्रेस युनियन कपिलवस्तुले आपत्ति जनाएको छ। सो विधेयकप्रति असन्तुष्टि जनाउँदै मिडिया मैत्री कानुन निर्माण गर्न प्रेस युनियनले सरकारसँग आग्रह गरेको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाका सभापति गोपाल भण्डारीको नेतृत्वमा पत्रकारहरूको सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्याल मार्फत राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका सभामुखलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र पठाएका हुन्। ज्ञापन पत्र बुझ्दै सहायक प्रमुख जिल्ला अधिकारी अर्यालले ज्ञापन पत्र जस्ताको तस्तै सम्बन्धित निकायमा पठाउने बताए।
नेपाल पत्रकार महासंघ पर्साका अध्यक्ष श्याम बन्जाराले सञ्चार गृहमा आक्रमण गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्ने माग गरेका छन्। नेपाल पत्रकार महासंघ पर्सा शाखाद्वारा आयोजित भेलामा अध्यक्ष बन्जाराले अन्तर्वार्ताको विषयलाई लिएर वीरगञ्ज स्थित एभी न्युज टेलिभिजनको ब्युरो कार्यालयमा समाजवादी पार्टीका कार्यकर्ताले गरेको तोडफोड निन्दनीय रहेको बताए। उनले विभिन्न बहानामा सञ्चार गृह र सञ्चारकर्मीमाथि आक्रमण गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरे। उनले सञ्चार गृहमाथि भएको आक्रमणमा वीरगञ्ज महानगरपालिकाका 13 का वडा अध्यक्ष तुफान अन्सारी सहित समाजवादी पार्टीका कार्यकर्ताको संलग्नता रहेको एभी न्युज टेलिभिजनसँग रहेको भिडियोमा देखिएको र उनीहरू विरुद्ध किटानी उजुरी समेत दिइसकेको अवस्थामा प्रहरी प्रशासनले कुनै किसिमको कारवाही प्रक्रिया अगाडि नबढाउनु दुखद भएको बताए। उपाध्यक्ष अनुप तिवारीले सञ्चारकर्मी बीच नै एकता नभएका कारण यहाँका सञ्चारगृह र सञ्चारकर्मीमाथि पटक पटक आक्रमण भइरहेको बताए। नेपाल पत्रकार महासंघ प्रदेश 2 का अध्यक्ष दिपेन्द्र चौहानले सञ्चार विरोधी विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा वीरगञ्ज स्थित एभी न्युज टेलिभिजनको कार्यालयमा भएको तोडफोड निन्दनीय रहेको बताए। उनले अन्तर्वार्ताको विषयमा उत्पन्न समस्यालाई अन्तर्वार्ताबाटै समाधान गर्नुपर्ने बताए। सो आक्रमणप्रति नेपाल पत्रकार महासंघ प्रदेश कार्य समितिको गम्भीर ध्यानाकर्षण रहेको भन्दै उनले दोषीलाई चाँडोभन्दा चाँडो कानुनी कारवाहीको दायरामा ल्याउनुपर्ने बताए।
विद्युत प्राधिकरणले विद्युतको महसुल नबुझाएको भन्दै पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 8 स्थित इन्दिरा सुगर मिलको लाइन काटेको छ। महसुल नबुझाएकाले लाइन काटिएको नेपाल विद्युत प्राधिकरण वितरण शाखा गुठी सुर्जापुराले जनाएको छ।
सो वितरण केन्द्रका सहायक इन्जिनियर योगेन्द्र पाण्डेका अनुसार इन्दिरा सुगर मिल गङ्गापुरले 2075 माघदेखि 2076 वैशाखसम्मको 11,77,000 महसुल तिर्न बाँकी रहेको बताए। महसुल बुझाउन अटेर गरेका कारण लाइन काटिएको पाण्डेले बताए। लाइन काटिएपछि सो सुगर मिल बन्द भएको छ। मिल बन्द भएपछि उखु किसान समस्यामा परेका छन्।
बझाङको जयपृथ्वी नगरपालिकाका केही वडाका बासिन्दा काफल बेचेर गुजारा गर्दै आएका छन्। उनीहरूले काफल बेचेर दैनिक 1000 देखि 2500 रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। काफल बेचेर दैनिक उपभोग्य सामग्री खरिद गर्ने गरेको जयपृथ्वी नगरपालिका 5 का उमेश सिंहले बताए। काफलको कमाईबाट घर खर्च चलेको उनले बताए। अहिले सदरमुकाम चैनपुरमा काफल बेच्नेको भिड लाग्ने गरेको छ। यहाँका बालबालिकाहरू काफल बेचेर कापी कलम लगायत शैक्षिक सामग्री किन्दै आएका छन्।
अवैध मदिरा बनाउन पाउनुपर्ने माग गर्दै यहाँका बासिन्दाले जिल्ला प्रहरी कार्यालय बाजुरा घेराउ गरेका छन्। अवैध रूपमा उत्पादन गरिएको मदिरा प्रहरीले नष्ट गरेपछि यहाँका जनजाति आन्दोलनमा उत्रिएका हुन्। जिल्ला प्रहरी कार्यालयले भने अवैध मदिरा उत्पादन गर्न कसैलाई छुट नभएको जनाएको छ। जिल्ला प्रहरी कार्यालयले गत असोजदेखि हालसम्म 14,980 लिटर अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। अभियान अन्तर्गत प्रहरीले जिल्लाका विभिन्न स्थानमा रहेका प्रहरी चौकीको सक्रियतामा सो मदिरा बरामद गरी नष्ट गरिएको बाजुराका प्रहरी प्रमुख उद्धव सिंह भाटले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।